एसएलसी सकिसके पछाडि त्यो बेलामा अहिलेको जस्तो 11-12 थिएन, 11 पढ्नलाई नै पनि कलेजै जानु पर्थ्यो। म भर्खर आइएससी साइन्सको इन्टरमिडिएट फर्स्ट इयर पढ्दै गर्दाखेरि मैले पहिलोचोटि सडकमा नराम्रोसँग पुलिसको लट्ठी खाएर अनि मलाई त्यो गौशालामा लात्तै लात्ताले हानेर त्यो लजको एउटा टोयलेटबाट समातेर पुलिसले लिएर गएको थियो। त्यो बेलामा मैले एकदमै ठुलो स्वरले चाहिँ अहिलेको प्रधानमन्त्रीको विरुद्धमा नारा लगाएको थिएँ, फुच्चै भर्खर एसएलसी पास गर्दाखेरि। अनि अहिले उहाँसँग बस्दै गर्दाखेरि म त एकदमै धेरै ठुलो उमेरको फरक छ, युवा छ भन्ने लाग्छ। अनि घरमा जब आउँछु अनि मेरो क्लास 9मा पढ्ने छोरी र छोरीको साथीहरूसँग बस्दै गर्दा चाहिँ म बेपत्ता बुढा भइसकेँ भन्ने कुरा चाहिँ त्यो बेलामा आएर फिल हुन्छ। म त कहाँ कहाँ छु, यिनीहरू कहाँ छ कहाँ छ। अनि त्यो 9 क्लासमा पढ्ने छोरीलाई फेरि मेरो 6 क्लासमा पढ्ने छोरीले चाहिँ तिमीहरूको जेनेरेसनसँग कुरै मिल्दैन भनेर भन्छ। त्यसपछि झन् हराएको जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ के चाहिँ फिल गर्छु भने जति धेरै नयाँ पुस्ताको साथीहरूसँग भेट्ने मौका पाउँछु, एकदमै धेरै सिकेको छु, एकदमै धेरै लर्न गर्ने मौका पाएको छु। त्यसैले मेरो लागि आजको कार्यक्रमको सबैभन्दा ठुलो महत्त्व भनेको चाहिँ यहाँ मैले मेरो बारेमा अथवा मैले गरेको कामहरूको बारेमा बताउनु नै छैन, किनकि त्यहाँ धेरै अपर्याप्तताहरू छन्, धेरै कुरा कमजोरीहरू छन्, धेरै कुरा सुधार्नुपर्ने कुराहरू छ, त्यसको आफ्नै ठाउँमा महत्त्व छँदैछ। तर मेरो लागि चाहिँ यो session thank you very much, मेरो लागि चाहिँ मलाई एकदम इम्पोर्टेन्ट मेरो लागि किन हो भने रियल यङ मान्छेहरूसँग आज जुन एउटा अन्तर्क्रिया गर्ने मौका दिनुभएको छ। मैले यहाँबाट थुप्रै क्वेसनबाट मात्रै पनि तपाईँहरूले के सोचिराख्नु भएको छ, तपाईँहरूले कसरी हेरिराख्नु भएको छ होला, यसबाट मैले अरू थप गर्नुपर्ने कुराहरू के होला, सुधार्नुपर्ने कुरा के होला भन्ने कुराहरूलाई मैले यो सेसनबाट, so I'm looking forward to this session कि मैले धेरै कुरा सिक्न पाउँछु भनेर। र अहिले पछाडि छलफलको क्रममा ती कुराहरू पक्कै पनि आउलान्। यो चाहिँ तल फ्लोरबाट के देख्छौ भनेर भन्यो भने बल्ल उहाँले भन्न सक्ने कुरा होला। के को रूपमा देख्दै हुन्थ्यो भन्ने मैले गर्ने कोसिसको कुरा मात्र मैले भन्न सक्नुला। मैले राजनीति सुरु गर्दा वा अहिलेसम्म पनि मेरो लागि राजनीतिको अर्थ के नै हो भने त्यो परिवर्तनसँग जोडिएको छ, चेन्जसँग जोडिएको छ र चेन्जको कुरा जहिले पनि होपसँग जोडिएको हुन्छ। म यो बेलामा देशभरि घुमिराख्दै गर्दा के देखिरहेको छु भने नेपाली सोसाइटीले होप गुमाउँदै गएको छ। 2060 साल अर्थात् आजभन्दा करिब 20 वर्ष अगाडि, त्यो बेलामा म पनि 28-30 वर्षको थिएँ, भर्खर युनिभर्सिटी भर्खर सकिएको थियो र यही हाम्रै ठाउँमा पनि हामी बिहान उठ्दै गर्दाखेरि रेडियो वा टेलिभिजनमा आज यो ठाउँमा झडप भयो, यतिजना मान्छे मर्यो मारियो भनेर भनेको समाचार नसुनिकन दिन स्टार्ट कसैको पनि हुँदैन थियो। है, नेपालभित्रै ट्राभल गर्नको लागि एक प्रकारले भिजा लिनु पर्थ्यो। जस्तो मैले सिन्धुपाल्चोकको ज्यामिरे भन्ने ठाउँ थाहा छ मलाई, त्यहाँ माओवादीले भिजा दिएपछि मात्रै, भिजा भनेको ल आउन पाउँछ हाम्रो गाउँमा भनेपछि मात्रै म पर्मिसन लिएर जान पाएको थिएँ। नेपालभित्रै घुम्नको लागि पनि पर्मिसन लिनुपर्ने बेला थियो। तर त्यो बेलामा पनि एउटा होप थियो। होप के कुरामा थियो भने अब केही समय पछाडि नेपालमा यो यत्रो ठुलो भाइलेन्स छ, भाइलेन्सबाट नेपाल बाहिर आउँछ भन्ने थियो। कहीँ न कहीँ त्यो होपले हामीलाई बचाएको थियो। आज त्यो बेलाको भन्दा सजिलो छ, धेरै अप्ठ्यारोहरू छ, म बुझ्छु धेरै अप्ठ्यारोहरू छ। म के गर्ने कोसिस गरिरहेको छु वा चाहन्छु भने हामीलाई देखिरहँदै गर्दा वा हाम्रा प्रयासहरू देखिरहँदै गर्दा जतिखेर 60 सालमा यी केटाहरू कुदिरहेछन्, यिनीहरूले नेपालमा शान्ति लिएर आउने लागिरहेछन्, यिनीहरूले शान्ति लिएर आउँछन् भनेको जस्तै अहिले हामीलाई हेर्दै गर्दाखेरि त्यस्तै होप हामीले क्रिएट गर्न सक्छौँ कि क्रिएट गर्न पाए हुन्थ्यो। हामीलाई तलबाट यङ मान्छेहरूले हेर्दै गर्दाखेरि हामीसँग थुप्रै कुरामा रिस छ, असन्तुष्टि छ, तर त्यो सबैको बावजुद पनि यिनीहरूले गरेको कामले आजभन्दा 10 वर्ष 5 वर्षपछि नेपाल अहिलेको भन्दा हामी सबै मिलेर राम्रो बनाउन सक्छौँ होला, हाम्रो लागि अपर्च्युनिटिजहरू आउँछ होला भनेर त्यो होपको एउटा सिम्बलको रूपमा मलाई देख्दै हुन्थ्यो वा मैले त्यो देख्न बनाउन सके हुन्थ्यो आफूलाई, देख्दै हुन्थ्यो भन्दा पनि। त्यसैले मलाई नेता वा विकल्प अथवा यो परिभाषाभन्दा फरक त्यो एउटा आशाको प्रतीकका रूपमा चाहिँ मैले आफूलाई चिनाउन सकेँ भने म ठिक ठाउँमा बाटोमा हिँडिरहेको छु भन्ने ठान्छु। सो त्यो बेला पनि हामीलाई के लाग्थ्यो भने हामीहरू जतिखेर यस्तै यस्तै फोरमहरूमा जान्थ्यो र अनि त्यो बेलाको मेरो एजको मान्छेहरूसँग बस्दै गर्दाखेरि हामीसँग पनि थुप्रै क्वेसनहरू हुन्थ्यो होइन।
एकदमै धेरै क्रिटिकल हुन्थ्यौँ, तिमीहरूलाई भन्दा हामीले बढी गर्छौँ भन्ने लाग्थ्यो। It's very natural, होइन? प्रत्येक युथ जेनेरेसनलाई त्यो लाग्ने कुरा एकदमै नेचुरल, स्वाभाविक हो। हाम्रो बेलाको भन्दा अहिलेको युथहरूसँग चाहिँ मोर ग्लोबल पर्सपेक्टिभ छ भन्ने लाग्छ मलाई। टेक्नोलोजीले गर्दा पनि छ, एजुकेसनले गर्दाखेरि पनि छ। हाम्रो बेलाको भन्दा अहिलेको यङ मान्छेहरूसँग अझै धेरै वाइडर पर्सपेक्टिभ छ, ग्लोबल पर्सपेक्टिभ छ, सबैले पखेटा हालेको छ, धेरै परसम्म उड्न सक्ने क्षमता पनि छ, त्यो एउटा एम्बिसन पनि छ। एउटै मात्र अलिकति लागेको चाहिँ त्यो बेलामा अघि मैले भनेको जस्तो सबै कुरा हुँदै गर्दाखेरि पनि यहीँभित्र केही हुन्छ कि भन्ने कुराको एउटा जुन आशा थियो त्यो चाहिँ त्यतिखेरको यङ मान्छेहरूमा वाइड स्प्रेड थियो। म त्यो बेलामा पनि करिब करिब 70, 71 जिल्लै पुगेँ म 60 सालको सेरोफेरोमा पनि। त्यतिखेर केही राम्रो हुनसक्छ भन्ने खालको अलिकति विश्वास थियो। अहिले चाहिँ लार्जली हेऱ्यो भने देशैभरि जाँदै गर्दाखेरि यङ मान्छेहरूको बिचमा चाहिँ जे भइरहेको छ ठिक भइरहेको छैन भन्ने चित्त नबुझाउने कुरा चाहिँ एकदम क्यारेक्टरिस्टिक्स नै हो। त्यो हाम्रो बेलामा पनि थियो, हुनैपर्छ त्यो, त्यो भएन भने प्रगति हुँदैन। तर यहीँ राम्रो हुन्छ, हुनसक्छ, गर्न सकिन्छ अथवा अलिअलि भइरहेको छ, अलिअलि हुन्छ, हामी मिलेर गर्छौँ भनेर भन्ने कुरामा चाहिँ त्यो बेलामा अलिकति बढी थियो। अहिले त्यसमा ठुलो ह्रास आएको छ। त्यो कसैको दोष होइन, मैले खालि के भइरहेको छ भन्ने कुराको सन्दर्भमा चाहिँ पहिलाभन्दा चाहिँ त्यो कम छ भन्ने मलाई चाहिँ त्यो महसुस हुन्छ। तिनटै कुरा जोडिएको छ मेरो आफ्नो बुझाइमा। मलाई एक शब्दमा अहिले मैले सोद्धाखेरि चाहिँ नेपालको सबैभन्दा ठुलो मुद्दा के हो भनेर सोध्दै गर्दा म नेपालको सबैभन्दा ठुलो मुद्दा चाहिँ रोजगारी हो भनेर भन्छु। रोजगारी सबैभन्दा ठुलो मुद्दा हो हाम्रो, योभन्दा ठुलो अर्को मुद्दा नै छैन। हाम्रो तथ्याङ्कले नै देखाउँछ करिब करिब हामी अब त्यसको ठ्याक्कै एउटा एकदम एकदम एभिडेन्स, एउटा अध्ययनै त्यस्तो त ठ्याक्कै एउटैबाट मात्र त भन्न सकिन्न, तर दुईवटा तिनवटालाई मिसाएर भन्दै गर्दा मोटामोटी प्रत्येक वर्ष, जस्तो अब यो वर्ष हाम्रो 2082 साल भनेर हामी नेपाली वर्ष भन्दाखेरि 2082 सालमा नेपालमा 5 लाखभन्दा बढी यङ मान्छेहरूलाई नेपालमा इम्प्लोइमेन्टको अपर्च्युनिटी नेपालमा क्रिएट हुनुपर्छ। 5 लाखभन्दा बढी, 5,50,000 होला, 6 लाख होला। तर त्यो इम्प्लोइमेन्ट चाहिँ कति क्रिएट हुन्छ भन्दै गर्दा 1 लाखभन्दा कम हुन्छ। भन्दा करिब करिब 4 लाख 5 लाखको त ग्याप भइहाल्यो भने 5 लाख मान्छेले काम पाउँदैन। अब त्यो पाएको इम्प्लोइमेन्टमा पनि सबभन्दा ठुलो कुरा के को छ भन्दा पेको छ। इम्प्लोइमेन्ट त पायो कसैले, तर त्यही मान्छेले नेपालमा त्यति नै सेटअप स्किलबाट महिनाभरि दुःख गरेर कमाउँदै गर्दाखेरि 25,000 कमाउँछ वा 30,000 कमाउँछ। त्यति नै सेटअप स्किलले, त्यही लेबर हो, त्यही स्किल छ, त्यही मान्छे चाहिँ जस्ताको जस्तै ठ्याक्कै यहाँबाट दक्षिण कोरियामा लगेर त्यहाँको इकोसिस्टमभित्र त्यहाँभित्र काम गर्ने बनायो भने उसले 2 लाख रुपियाँ कमाउँछ। एकैचोटि 30,000बाट 2 लाख रुपियाँ कमाउने अवस्था भयो, उसँग त्यो अप्सन अगाडि आयो। अब हामीले यहाँ सृजना भएको रोजगारीलाई त्यो युवाको सन्दर्भमा तिमीले त नेपालमा रोजगारी पाएको छ भने तिमी बाहिर जाने किन सोध्छौ, नेपालमै बस्ने सोध्छौ भनेर भन्यो भने उसँग त विकल्प पनि छ वा विकल्पको बारेमा सोच्न सक्छ जुन ग्याप छ। त्यसैले नेपालमा युवाको मुद्दा रोजगारी मुद्दा हो। रोजगारीभित्र पनि रोजगारी मात्रै होइन, त्यो रोजगारीसँग जोडेर आउने पे, उसले गर्ने आर्जन, उसले महिनाको कति कमाउँछ, त्यो अर्को सँगसँगै यो दुईटा कुरा चाहिँ आजको राजनीतिको सबभन्दा महत्त्वपूर्ण मुद्दा हुनुपर्छ, यो केन्द्रको विषय हुनुपर्छ। र योभन्दा ठुलो अब यो अन्तिम एक लाइन भन्छु, तर यो केसँग पनि जोडिएको छ भने मैले यसलाई किन इकोसिस्टम भनेको भने यो एजुकेसनसँग पनि जोडिएको छ हाम्रो सन्दर्भमा। मैले अहिले क्लास 7, 8, 5, 6 को स्टुडेन्ट्सहरूको बिचमा चाहिँ हामी स्टेम भनेर भन्छौँ, साइन्स, टेक्निकल एजुकेसन होइन, म्याथ्स, इङ्ग्लिस, यो हाम्रो एकदमै कमजोर भएको कारणले गर्दा अबको 5-7 वर्षपछि नेपालमा खास गरिकन नलेज इकोनोमी, त्यसभित्र पनि सूचना प्रविधिमा, आइटीमा एकदमै धेरै रोजगारी सृजना हुन्छ भन्ने मेरो अनुमान र विश्वास छ। त्यसको म अहिले पछि आउला छलफलमा भनौँला। तर थुप्रै केटाकेटीहरूले त्यो मौका गुमाउँदैछन्। किन गुमाउँदैछन् भने क्लास 6, 7मा उनीहरूको म्याथमेटिक्स एकदमै कमजोर छ। हाम्रो यति कमजोर छ कि म्याथमेटिक्स हाम्रो अहिलेको म्याथमेटिक्स पनि कमजोर छ, साइन्स पनि कमजोर छ, त्यसले गर्दा हाम्रो क्रिटिकल थिङ्किङ कमजोर भएको छ। त्यसैले मैले अस्ति हुलाकी राजमार्गको यात्रा गरेँ। त्यो हुलाकी राजमार्गको यात्रा गर्दा मधेसको स्कुलहरूमा त्यहाँको टिचर्सहरूसँग, त्यहाँको लोकल नेताहरूसँग बसेर तपाईँले यो ठाउँको भविष्य बनाउँदै गर्दा के गर्नुपर्छ भनेर सोध्दै गर्दा प्रायः सबैले के भन्नुहुन्छ भने यहाँ बाटो चाहियो, यहाँ पुल चाहियो, यहाँ यो चाहियो भनेर भन्नु। मैले भने यो सबै कुरा चाहिन्छ, तर तपाईँले तपाईँको केटाकेटीको तपाईँले भनेको अवसरको बारेमा चिन्ता गर्नुभएको हो भने चाहिँ तपाईँको स्कुलमा क्लासरुममा म्याथमेटिक्सको पढाइ राम्रो भएको छैन है, साइन्सको पढाइ राम्रो भएको छैन है, यो पढाइमा तपाईँले ध्यान दिनुभयो भने यो केटाकेटीले जुन तपाईँले अवसर भन्नुभयो, 5 वर्षपछि आफै अवसर छोप्छ। तर साइन्स म्याथ राम्रो क्लासरुममा पढाएन भने चाहिँ यिनीहरूले अवसर पाउन सक्दैन। त्यसैले एजुकेसन पनि तपाईँले भनेको युथको अवसरसँग चाहिँ जोडिएको छ। प्राथमिकताको विषय पनि सबभन्दा महत्त्वपूर्ण विषय एउटै मात्र विषय भनेर भन्यो भने तपाईँले अहिले उठाएको विषय नै हो। तर म त्यसलाई पलायन भन्ने शब्द प्रयोग गर्दिनँ। अघि त्योभन्दा अघिल्लो क्वेसनमा आएको अवसरसँग जोडिने कुरा हुन्छ। म यही रातोपुलमा जन्मिएको हुँ, वनस्थली पढेको हुँ। हामीहरू केटाकेटी हुँदै गर्दा हाम्रो जम्मा एउटै कुरा मात्र हुन्थ्यो। हाम्रो टोलै त्यो फुटबल खेल्ने टोल भएकोले हामी सबै त्यहाँ के खेल्ने भन्दा फुटबल खेल्ने, किन सानो गौचर नजिकै भयो। हाम्रो 4वटा जति फुटबल टिम थियो। हामीहरू एउटै क्लब बनाएर खेल्दै गर्दाखेरि त्यो त्यतिखेर फुटबल खेलेको मसँगको म र मेरो छेउ नेक्स्ट डोर नेबरको एकजना साथी बाहेक हामी एकजना पनि छैनौँ। त्यतिखेर पनि मसँग भएको मेरो वरिपरिको परिवारको छिमेकी, मेरो सँगैको स्कुलको साथीहरू प्रायः कोही पनि नेपाल बसेन। तर त्यो बेला र अहिले फरक, किन त्यो बेलामा पनि उनीहरूले अवसर पायो, उनीहरू अवसरको खोजीमा बाहिर गयो। तर त्यो बेला र अहिलेको फरक के कुरा आउँछ भने त्यो बेलामा त एकदम लिमिटेड नम्बरमा थियो। अहिले त मैले भनेको जस्तो त्यसको नम्बरै यति धेरै छ कि यहाँभित्र बस्ने भन्दा बाहिर जानेको नम्बरले जित्ने अवस्था बन्दै गएको छ। त्यसैले त्यो जेनेरेसन हिसाबले पनि फरक कुरा भयो एउटा। दोस्रो, यो बहसलाई अलिकति फराकिलो बनाउनुपर्छ र गहिरो बनाउनुपर्छ भन्ने कुरा छ मेरो। यसलाई के बनाउनु हुँदैन भने अहिले म पनि रोहनजीले भने जस्तै भन्थेँ पहिला पहिला, दिनमा 2500 मान्छे गयो, यतिवटा बाकस आयो, अब त्यो मान्छे सबैलाई रोक्नुपर्छ वा फर्काउनुपर्छ भनेर म पनि यसरी नै सोच्थेँ। त्यो पनि सोच्नुपर्छ त्यसरी। तर अहिले पछिल्लो समयमा हेर्दै गर्दाखेरि हामीले त्यसरी बहस गर्दै गर्दा इमोसनल चाहिँ भयौँ, तर हाम्रो बहसहरू एभिडेन्स बेस्ड भएन, जसले गर्दा हामीले खास समस्या कहाँ हो भन्ने कुरा अझै पनि चुरोमा पुगेनौँ। म सानो इक्जाम्पल दिन्छु। अस्ति भर्खर एउटा भुटानको केसको, भुटानमा अहिले नेपाली भाषीहरूलाई भुटानमा पाएको दुःखको कथा छुट्टै छ, त्यसलाई बिर्सौँ। तर जो भुटानकै त्यहाँको नेटिभ्सहरू हो उनीहरूको लागि भुटानको अवस्था, भुटानमा एकदम राजनीतिक स्थिरता छ, भ्रष्टाचारमा भुटान 101 युरोपियन देशहरूको तुलनामा एकदमै कम छ, राम्रो इन्फ्रास्ट्रक्चर छ, इकोनोमी राम्रो छ। भुटानमा अहिले एउटा नेपाली युवाले नेपालमा के के भइदियो भने राम्रो हुन्छ भनेर आँखा चिम्म गरेर लिस्ट बनायो, बकेट लिस्ट बनायो भने जे जे नेपालमा होस् भनेर भनेको त सबै भुटानमा छ। तर भुटानको प्रधानमन्त्रीले अस्ति भर्खर एउटा भाषणमा के भन्नुभयो भने अब चुनावमा भोट माग्नका निम्ति म थिम्पू होइन सिडनी जानुपर्ने भयो, किनकि मेरो युवाहरू थिम्पूमा भन्दा बढी सिडनीमा छन्। ती केटाकेटीहरू किन गयो होलान्? हामीले नेपाल जस्तो बनाउनुपर्छ भनेर सोचेको वा नेताहरूले बनाएनन् भन्ने ठानेको त्यस्तो त भुटान छ। तर हुँदै गर्दा पनि भुटानमा त्यत्रो यसलाई पलायन मान्ने हो भने त्यत्रो मान्छे पलायन किन भयो होला? ती नेपाली भाषी होइनन्, फेरि भुटानको नेटिभ्सहरू हुन्। यसले के देखायो भने टेक्नोलोजीले, कनेक्टिभिटीले होइन, र युथहरूको एसपिरेसनलाई मैले भने जस्तो तपाईँ यहाँ 30,000 पाउनुहुन्छ, त्यहाँ 2 लाख पाउनुहुन्छ। त्यहाँको क्वालिटी अफ लाइफ कहाँ पुगेको छ, यहाँ कहाँ पुगेको छ। यो पुस फ्याक्टर मात्र होइन रहेछ, यो पुल फ्याक्टर पनि हो रहेछ। त्यहाँको इकोनोमीले कसरी तान्दो रहेछ, त्यहाँको सोसाइटीले कसरी तान्दो रहेछ, त्यसले अहिले भने जस्तो अवसरको कम्पेरिजन पनि हो रहेछ। त्यसैले अहिले म र मेरो साथीहरू मिलेर अहिले हामीले एउटा मिसन रोजगारी भनेर हामी करिब 5 महिना भयो हामीले सुरु गरेका छौँ। मिसन रोजगारीको एउटा मेजर कम्पोनेन्ट हामी के कुरामा अहिले काम गरिरहेका छौँ भने हाम्रो रिसर्चको पार्ट सकिन लाग्यो, अब हामी एक्टिभिटिजमा जान्छौँ। हामी अहिले रिसर्च केमा गरिरहेको भने हाम्रो कस्तो कस्तो मान्छेहरू बाहिर गइरहेको हो, ती मान्छे कति मान्छे चाहिँ हामीले के के गर्यो भने नेपालमा रोकिने मान्छेहरू हुन्, कति मान्छे चाहिँ हामीले जे गरे पनि नेपालमा नरोकिने मान्छे हुन्, किनकि उनीहरूले त्यहाँ हाम्रोभन्दा बेटर अवसर पाएका छन्, जुन नेचुरल छ। जस्तो पोर्चुगलको मान्छे युके जान्छ, रोमानियाको मान्छे पोर्चुगल आउँछ, नेपालको मान्छे रोमानिया जान्छ। तर रोमानियाको मान्छे चाहिँ रोमानियामा नबसेर युके किन गइरहेको होला? त्यसको त्यो पेको कुरा आउँछ, कति पैसा कमाउँछ महिनाको, सेभिङ कति हुन्छ भन्ने कुरा आउँछ। यो सबै नेपालमा एकपटक हेर्नु पर्यो होइन। यो हेरिसके पछाडि बल्ल यसले हामीलाई पोलिसीमा कहाँ कहाँ काम गर्ने भन्ने कुराको आइडिया दिन्छ भनेर अहिले हामी त्यसमा काम गरेको छौँ। म खालि एक लाइनमा सक्छु। म रोहनजीले भनेको कुरामा I totally agree. यो नेपालको सबभन्दा ठुलो मुद्दा हो, हाम्रो लागि एकदम कन्सर्निङ छ। किन छ भने हाम्रो डेमोग्राफीको बेनिफिट जुन चाहिँ युथहरू जुन अहिले हामीसँग छ, अब हामीसँग करिब करिब 20 वर्ष मात्रै हुन्छ। 20 वर्षपछि हाम्रो पपुलेसनमा बुढाबुढीको जनसङ्ख्या बढी हुन्छ, युवाहरूको घट्दै जान्छ। त्यसैले यो बेलामा नेपालको पपुलेसनको विषय सबभन्दा ठुलो विषय हो। उनीहरू पर्मानेन्टली बाहिर गएर बस्यो भने हामीलाई ठुलो घाटा हुन्छ। तर छलफल र बहस चाहिँ नम्बर्समा मात्र गरेर वा इमोसनल भएर मात्र गरेर हुँदैन, यसको डेप्थमा पुग्नुपर्छ, किन होला कसरी होला भन्नेतिर जानुपर्छ भनेर म चाहिँ त्यसमा काम गर्ने कोसिस गरिरहेको छु। म सांसद छु, मेरो महिनाभरि केही मैले स्यालेरी पाउँछु, कर्मचारीहरूको पनि स्यालेरी हुन्छ होइन। त्यो सबै तोक्ने काम कसले गर्छ भने त सरकारले नै गर्छ। त्यो कतिपय कुरा चाहिँ पार्लियामेन्टमा आउँछ, पार्लियामेन्ट यसलाई पारित गर्छ। त्यसैले गभर्मेन्टको प्राइम मिनिस्टर मिनिस्टर्सहरूको महिनावारी तलब कति हुने भन्ने कुरा चाहिँ तोक्ने काम अहिले पनि गभर्मेन्टले नै गर्छ। अहिले जुन बाहिर एकैचोटि नयाँ सरकारले नयाँ कानुन बनाएर पहिला पहिला चाहिँ तोक्दैन थियो, अहिले तोक्न लाग्यो भनेर आएको त्यस्तो होइन। पहिला त्यही आएको व्यवस्थालाई, कानुनमै भएको व्यवस्थालाई अझै त्यसलाई मोर प्रष्ट बनाउनु गरेको कुरा हो। तर तपाईँले उठाएको कुरा एकदम ठिक कुरा हो। अब तोक्ने पाउने त उसैले हो, ऊ त सरकार हो नि त, जिम्मे एक्जिक्युटिभको भयो होइन। जस्तो यो पटक उसले के गर्न सक्थ्यो भने म यो पटक चाहिँ कर्मचारीको तलब डबल बनाइदिन्छु भनेर पनि तोकिदिन सक्थ्यो। अस्तिको बजेटमा ल्याउँदै गर्दा म कर्मचारीको तलब चाहिँ डबल बनाउँछु भन्न सक्थ्यो वा आधा बनाउँछु पनि भन्न सक्थ्यो। एक्जिक्युटिभसँग त्यो राइट हुन्छ होइन। पार्लियामेन्टमा ल्याउँछ, पार्लियामेन्टले उसलाई इन्डोर्स गरिदियो भने भइहाल्यो थियो। यस्तो सरकार जसले अरू सबैको कुराहरू तय गर्छ, उसले आफ्नो बारेमा तय गर्ने कुराहरूमा चाहिँ थुप्रै प्रश्नहरू जोडिएको हुन्छ, मोरल क्वेसन जोडिएको हुन्छ, उसले देशभरि दिने एउटा सन्देशको प्रश्न जोडिएको हुन्छ। हाम्रै सन्दर्भमा पनि नेपालको first elected prime minister BP कोइरालाले कुनै बेला आजभन्दा पहिला 2015 सालमा जतिखेर प्रथम पटक निर्वाचित हुनुभयो, त्यो बेलामा आफैले आफ्नो तलब घटाएर, नेपालमा अहिले यस्तो अप्ठ्यारो अवस्था छ, इकोनोमीमा ठुलो दबाब छ, त्यसैले मैले मेरो तलब घटाउनुपर्छ भनेर उहाँ आफैले आफ्नो तलब घटाएर सुरुवात गरेको कुराको अनुभव हामीले एकपटक गरिसक्यौँ, नेपालमा पनि गरिसक्यौँ। हामीले बाहिरको उदाहरण सँगसँगै हाम्रो आफ्नै पनि उदाहरणहरू छ। त्यसैले तोक्ने सरकारले नै हो। इकोनोमीमा अहिले ठुलो समस्या छ, त्यस कारणले गर्दाखेरि मैले सरकारको खर्च घटाउनुपर्छ, हाम्रो सबै खर्चहरू घटाउनुपर्छ, म अरू फजुल खर्चहरू पनि घटाउँछु, सबैलाई पनि खर्च घटाउनुको लागि भनेर म अनुरोध गर्छु। त्यसको निम्ति यो पटक चाहिँ म मेरै तलब घटाएर सुरु गर्छु भनेर प्रधानमन्त्रीले घटाउनु भयो र मन्त्रीहरूले घटाउनु भयो भने त्यो घटाउन पाउने अधिकार त उहाँहरूसँगै छ है। त्यसैले तपाईँले भनेको क्वेसनमा त तोक्ने उनीहरूले नै हो, उहाँहरूले नै हो, तर कति तोकेर के सन्देश दिने भन्ने कुरो उहाँहरूकै हातमा छ। हाम्रो सन्दर्भमा पनि त्यो गर्ने स्पेस त्यो छ, त्यसको प्रयोग उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसमा यो रह्यो। त्यसपछि म जेनरली आइटीको क्वेसनमा आउँछु। मैले किर्तिपुरको डाँडाको सन्दर्भमा, किर्तिपुरको डाँडा भनेपछि सबैजना मान्छे देखिन हाँस्नुहुन्छ नि होइन। म त्यो बेलामा यसरी नै बसिरहेको थिएँ, यसरी मेरो त्यो कृष्ण भन्ने मेरो साथी चुनाव लड्नुभएको थियो, मैले यसो उहाँको उसमा हेरेँ त्यो घोषणापत्रमा दुईवटा कुरा उहाँले लेख्नु भएको रहेछ। एउटा म अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्छु, सानो क्लासको बच्चाहरूसँग काम गर्छु। एउटा म चाहिँ सानो क्लासदेखि नै IT एजुकेसनको, मैले भने जस्तो साइन्स म्याथ IT एजुकेसनमा इन्भेस्टमेन्ट गर्छु भनेर लेख्नुभएको रहेछ घोषणा।